हेलो गाइज, आज हामी चन्द्रागिरी घुम्नको लागि अल फ्यामिली आएका छौँ। म, मेरो मिसेस, छोरी र छोरा चारजना हामी घुम्न आएका छौँ। अहिले चाहिँ हामी केबल कार चढ्नको लागि टिकट काटेर लाइनमा छौँ।
चन्द्रागिरी हिँडेको अब जानै मान्दैन।
ऊ बाबाले हेर न त्यहाँ मोबाइलमा हाई गर्नु। हाई केबल कार चन्द्रगिरीको।
ऊ तल हेर न, ऊ दिपा घर ऊ त्यो
ढोकामा
अडेस लाएर बस्नुहुन्न रे।
ढोकामा चाहिँ अडेस लाउनु हुँदैन।
तपाईँहरू पछाडि हुनुहुन्थ्यो तर तिनजना बोलायो हो।
मलाई फुटिन्छ।
आफ्नो आफ्नो ग्रुप
ग्रुप हुन्छ।
यहाँ लडिन्छ अनि
छ सातजनाले चाहिँ अलिक अगाडि।
लड्यो भने सँगै लगेर जानुपर्छ हुन्छ।
लड्दैन क्या नभन्नु।
अब चाहिँ हामी केबल कार चढिसकेका छौँ।
तलै बस्ने।
मेरो छोरा चाहिँ एकदम डराइरहेको छ।
हामीले सोधिवरी नै ल्याएको।
फर्स्ट टाइम केबल कार चढेको भएर
जे पनि दिन्छ भन्नु थाल्यो भने।
तर त्यहाँ नोटिस चाहिँ लेखेको छ नि त ढोकामा।
अहिले हामी केबल कारमा छौँ।
अघि नै अफ भएको होला।
यत्रो बेरको।
ए मनोकामना अझ छोटो पो हो।
यो बक्स पनि सानो।
गएर जान त गयो।
झन् गन्द्रङ गन्द्रङ गर्छ त्यो।
हिजो ठुलो पानी परेको भएर चाहिँ आज काठमाडौँ सफा देखिन्छ भनेर चाहिँ हामी आएको, तर पानी पर्ला जस्तो भइसकेको छ।
तर त्यो चाहिँ बच्छ यो चाहिँ बच्दैन।
कान बन्द हुन्छ होइन प्लेनमा
पसिना पो आयो मलाई त।
अनि कानहरू टप्प बन्द हुन्छ।
प्लेनमा जस्तो कान।
प्लेनमा जस्तै भयो।
Falling down and are you scared of looking down?
कति ढिलो हिँडेको यो?
अब उकालोमा तिमी छिटो हिँड्न सक्छौ?
धन्न कतै केले चलेको।
बाबु ऊ आउनु आँट्यो अब, ऊ त माथिल्लो डाँडामा आयो।
ओ फोन
के?
हेलो।
भाइलाई पनि फोन दिनुपर्छ जस्तो छ। भाइले पनि फोटो खिच्छ जस्तो छ है।
छोटो यसै गरिदिएको भए।
स्ट्रङ भयो भने त्यस्तो भन्छ।
सिद्धिने बेला आइज, उ त्यो डाँडा त अब आउने बेला।
जाने मान्छे नि यस्तो हुन्छ।
रुन्चे।
भाइले त एक्टिङ गरेर हो यो, कसैले नबुझे मात्रै हो।
नहेर नि त साँच्ची म
स्ट्रङ होइन, रुन्चे हो, डर्छ।
कस्तो
यस्तोमा चाहिँ घरमा गर्छ।
बाबु हेलो।
डर लाग्ने मान्छे।
मोबाइल झर्छ। फेरि झार्न दिन्छु नि। झर्न।
डर लाग्यो मान्छे त के हो, यता र उता नाच्छन् पो त अहिले।
कस्तो उठेर हिँड्न आँट गरेको।
अब उनलाई
बेला आउने बेला रहेछ उति हो।
आइसक्यो त ऊ। अब एकचोटि गन्द्रङ गन्द्रङ गर्छ अनि दुईचोटि गन्द्रङ गन्द्रङ गर्छ अनि त्यसपछि आउँछ।
टाढा पो रहेछ त हौ मनोकामना भन्दा त मलाई नै।
अनि मनोकामनाको डबल मनोकामना 5 मिनट कतिको होला, यो 12 मिनट समथिङ लाग्छ यो त पुग्नलाई नै।
मनोकामना त छोटो छ नि, अहिले हामी पुगिसक्यौँ अघि। यो अलिक उकालोमा
किन के भइरहेछ र भाइ?
यता लड्नलाई।
लड्दैन, लड्छ। लडिँदैन के?
लडेको होइन, उता झरेको।
बिचरा।
त्यो मान्छे बोकेर तल।
कहाँ हामी लड्दैन, हामी त लडेको छैन।
सँगै लडिन्छ क्या, लड्यो भने मम्मी तिमी म सबैजना सँगै लडिन्छ, लडिँदैन कि?
लड्दैन कि कहाँ लड्छ बाबु, त्यो घत्रा घुत्रो गरिहाल्छ नि त्यो उसमा पुग्दाखेरि। कान बन्द भएर क्या फेरि कान सान सबै बन्द हुन्छ।
गाडीमा हिँडेर सोझो हो नि।
अँ, त्यो भयो।
आन्टीलाई पनि पसिना आयो, छोरा आँखा चोपेर।
हेर्नु कसरी तल जाने?
अहिले
त्यसरी जाने।
यसरी चढेर जाने।
यसमै चढेर झर्ने। आन्टी म गर्न।
माथि नै छोडिदिनु।
माथिबाट हिँडेर झर्नु त उता।
कति दिनमा आइपुग्छौ?
कहाँ तपाईँको एक घन्टामा झरिहालिन्छ नि।
कहाँबाट बाटो?
यो बाटो छ नि, यो उताबाट छ त बाटो।
उताबाट छ। यसरी झर्ने बाटो।
एक घन्टा
छ?
त्यही त हिँडेर
त्यताबाट जानु नि।
बाइकै जान्छ, गाडी नै जान्छ नि।
ऊ त्यो बाटो उता छ।
बाइक त माथि छ।
ए फोकटे, हामी त केबल कार चढ्न मात्रै आएको रहेछौँ नि।
बाइक त माथि छ।
त्यहाँ फ्रीमा पैसा नतिरी माथि
अब आउँछ है घर।
ए हिँडेर जाने बाटो यही त हो है, यहाँ तलदेखि भएर नि हो।
होइन?
हो।
हिँडेर त उताबाट।
के गर्ने यो सरले के?
यो नि होइन दादा, केबाट बनिएको हुन्छ यो तार?
यस। थाहा छैन त्यो त मलाई।
फलाम।
माथि हेर्ने तल हेर्ने पनि डर लाग्यो।
माथि हेर्ने नि।
माथि माथि ऊ पारी हेर्ने बरु।
त्यहाँ माथि कि यता माथि हेर्ने?
यता हेर न,
यत्रो खिचिन्छ तर राम्रो चाहिँ दुइटा मात्रै आएको हुन्छ है।
Nice forest.
रहेछ।
Nice nice tree.
अब त एक एक ऊ छ डाँडा, ऊ आइगयो उति माथि।
आयो उति माथि डाँडा मन्दिर देखिसक्यो।
यहाँ त मनोकामना भयो कि पुगिसक्यो।
यो सानो चाहिँ मनोकामना जाँदा 9 महिना समथिङ, 10 महिना 11 महिना कि आमा हेर अहिले त कत्रो टाढा लाग्यो मलाई त।
यो त लामो छ।
अब पो कान बन्द भयो त, जाँदा कसरी जाने? भाइ र म जाउँ हिँडेर उताबाट।
आन्टी र भाइ चाहिँ उताबाट झर्ने बेला भएन। आन्टी र भाइ तल बाटोबाट आउने हो।
बिचरा के को रुखहरू होला फाँड्नु नपार नि, हेर्नु न रुखहरू फाँड्नु।
यो यही बाटो हिँड्दै जाने हो, टक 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 लाएर।
कहाँ हिँडिन्छ हौ यहाँ?
पानी लिएको होला यो त, पानीको पाइप पो छ।
पानीको पाइपहरू।
नकराउनु।
देखिन्थ्यो मान्छेहरू हिँडेको।
पुग्ने बेला भयो कि।
हिँड्छ नि यहाँ बाटो मान्छेहरू।
माथि खानेकुरा बाबाले किनिदिनु।
ट्र्याकिङ जसरी, हाइकिङ जसरी।
एउटा दुइटा सोधेर किन्दिनँ भनेको मोबाइल त ठिकै भयो तेरो बाबाले। भिडियो
Is always.
गर्नु न हिँड्नु चाहिँ डर्छेहरू के भयो कि?
नबोलेर राख्न।
अब आइसे।
आयो त ऊ भाइ, मन्दिर हेर त, ऊ माथि ठ्याक्कै देखिसक्यो।
ऊ माथि टेम्पल आइस।
स्ट्रङ दिदी नटी के पायो त्यो भनेर हुन्छ, उसको काम छैन।
अरू रुयो भने झन् टाइम लाग्छ है रुनु। रुयो भने त झन् टाइम लाग्छ।
रुयो भने त बिस्तारै हिँड्छ।
जिस्किएर हुन्छ नि।
किन बिस्तारै हिँडेको यो?
उकालो तान्नु नसकेर।
उकालोमा तान्नु। ठेलो त पछाडिबाट।
कत्रो डर छ।
रहेछ।
के को नल्याउनु हौ, यस्तो बाटो हिँडाएन भने त अनि पछिसम्म नि फेरि अनि
पछि गाह्रो।
स्ट्रङ हुँदैन नि फेरि। भोलि पर्सि प्लेनमा चढेर नि युएस अमेरिका जान्छ म भन्छ, अनि यस्तो मान्छे जान्छ त प्लेनमा युएस अमेरिका?
प्लेनमा पनि यस्तै हुन्छ।
नेटवर्क लागिरहेको छ।
केही हुँदैन कि।
आइसक्यो त उति त हो।
पुग्न।
अब एकछिन ला।
खोल्देऊ न, खोलिदिउँ न।
अघि खोलिहाल्नु, म खोलिहाल्छु नि। ए,
चन्द्रागिरी, हामी आज चन्द्रागिरी घुम्न आएको छौँ फ्यामिली। यो मेरो रुन्चे छोरा, यो छोरी हो, यो बुढी हो यता पछाडि।
म खान्छु लिएर।
फाइनल्ली हामी चाहिँ केबल कारबाट झरिसकेका छौँ। अहिले चाहिँ हामी भालेश्वर मन्दिरतिर लाग्दैछौँ। अहिले मौसम चाहिँ आकाश एकदम धुम्म भइसकेको छ। चिसो हावा, चन्द्रगिरीको चिसो हावा चलिरहेको छ। हामी एकछिन यहाँ चाहिँ रमाइलो गर्नेछौँ, तर पानी पर्ने अवस्था भएको कारणले गर्दा आज धेरै रमाइलो होला जस्तो चाहिँ छैन गाइस। पानी परेको कारणले गर्दा हामी धेरै बेर बस्न सकेनौँ, त्यस कारणले अब हामी फर्कने तर्खरमा छौँ। पानी असिना परेको छ, एकदम चिसो छ, त्यस कारणले हामी चाहिँ घर फर्काउँदैछौँ गाइस।